हेलो नमस्ते सेवा सबैलाई। अहिले चाहिँ म गाउँतिर छु र गाउँमा काम भइरहेछ अहिले। बिहानबाट हामीले कागती रोप्ने भनेर खनेको, बिहानभरि जस 50-55 होल खनिसक्यो कागतीको लागि। अब मल बोक्न जाँदैछौँ। त्यसपछि फेरि यो त्यसपछि अब मेरो काम फेरि यो मकै यहाँ भाँच्नुपर्ने छ। कोकोलेहरूले चराले खानै दिएको छैन। सुन्तला यहाँ छ। ल आजको मेरो यहाँ मेरो खेतालाहरू यहाँ छ दुईजना। अब दुईजना हामी
मल बोकाइमा परियो त अब।
अब चाहिँ हामी तिनजनामा मल बोक्न जाँदैछौँ। ओ माथि जानुपर्ने मल पनि यति टाढा भयो। अहिले गाउँमा बस्नु पाल्दैन, मल नभएर बिजोग छ। अहिले गाउँ पनि सुनसान छ, मान्छे छैन। अब यो हाम्रो घरको बाजे बजू हुनुहुन्न, त्यहाँ पनि छैन, यो घर पनि छैन, यहाँबाट यता मात्रै छ। टोलीहरू डोकोसँग।
डोजर त हामी काटेर खान्छौँ, सुँगुरले पो बाटो खान्छ।
ल यो चाहिँ हाम्रो गाउँको सबवे रोड हो। हालत यस्तो छ गाउँमा। यो चाहिँ ग्याटिस हो। यदि नबोकी त यहाँ कोकोलेहरूले ढुट्टो मार्छ, कोकोले बाँदरले खानै दिन्न। अब कस्तो हुन्छ आजको दिन हेरौँ। यस रमाइलो भइरहेछ।
तर दामी त्यो भाइरल छ नि त्यो फोटो है।
बिहानबाट काम सुरु गरेको, अब होल खनिसक्यो। अब 50-55 बोट, लगभग 60 देखि 70 बोट जति चाहिँ आज कागती रोपिन्छ कि भनेर अनुमान गरिएको।
घि फल्टा खाने बेला भएछ कि अब
हेरौँ के हुन्छ। अब दुई दुई भारी मल लिएर
त्यो रोपी भने उम्रिँदैछ नि त।
6 भारी मल ल्यायो भने त्यसपछि अनि फेरि कागती र सुरु गर्ने। यो चाहिँ गाउँमा बाँदर पर्खिने, यस्तो गर्ने, हात बजाउने ल है गर्ने। तर हाम्रो केटा निदाउँदो रहेछ क्या बाँदर पर्खिने मान्छे। टक्क अब हामी चाहिँ यहाँबाट मल लगेर जाने। गर्मी भयो गर्मी, त्यसो गर्ने क्या ल है गरेर बजाउने यसरी। यो चाहिँ कोदोको बिउ, अब यो भदौमा रोप्ने बेला हुन्छ। हैट, गर्मी छ गाउँतिर। हामी चाहिँ अब मल लाउने तयारीमा छौँ। यहाँ हाम्रो ऋतिक भाइले मल खन्दैछ। यस्तै वस्तुलाई घाँस दिने, त्यसपछि अनि यस्तो मल हुन्छ, यो मल चाहिँ बारीमा हाल्ने, अनि अन्न फल्छ चाहिने जो जिन्दगानीमा
यता पनि देखाइ के अरे धान्दै गेल झार्दै गेल।
छानेर हाल्नुपर्छ है। यो बिरुवा रोप्नुलाई अब मल लानु लागेको हामीले कागतीको बिरुवा रोप्नुलाई तिनजना आएको छौँ।
ए दामी रहेछ नि तर हिलो।
दुई दुई भारी बोक्ने, 6 भारीले पुग्छ कि 50-55 बोटले भन्ने अनुमान गरेका छौँ। हामी चाहिँ मल लिएर आउँदैछौँ अहिले केटाहरूसँग। आमा चाहिँ बोरा बोकेको छु, बोराको मुख बाँधेको छैन, नबाँध्दा नि हुन्छ भने केटाहरूले। हे हे गाउँघरमा यस्तै अब बर्खा लाग्यो, काम गर्नुपर्छ। यसरी वस्तु बारीमा बाँध्ने, म मल्ने अनि रोप्ने। ल यो चाहिँ हामीले बिहान खनेको होलहरू कागती रोप्नुलाई यसरी हामीले दुई दुई मिटरकोमा फरकमा खनेका छौँ। यो मल छ, अब यहाँ मल लाउने कागती रोप्नुलाई यसरी है। पुरै हाम्रो बारी हो यो चाहिँ। यत्तिकै बाँझो बसेर मल हालिदिएको, मतलब बिरुवा हालिदिएको। यहाँ चाहिँ यसरी हामीले यसरी टक टक होल खनेका छौँ। यो होलमा कागती रोप्ने हो। अब तल चाहिँ अब अहिले मकै छ नि त, यो पाकेको मकै भाँचेपछि त सुन्तला हाल्ने। यो चाहिँ मेरो निजी निवास। ल हाम्रो केटाहरू यहाँ मल बोकेर। बिरुवा चाहिँ मैले काठमाडौँबाट लिएर आएको, जुटको बोरामा पोको पारेर। ल आज फाइनली 4-5 दिनपछि बिरुवा खोलिँदैछ। ल यो काठमाडौँबाट यो चाहिँ पाँचखालबाट लिएर आएको, कृषिबाट। अब यसलाई सट्ट यसरी निकाल्ने, यहाँ सिङ्गल सिङ्गल यसरी। अनि यहाँ चाहिँ अब हामीले चाहिँ यहाँ माटो र मल मिक्स गरेर तयार गरेको छौँ। यहाँ ट्याक्क रोपेर माथिबाट पुर्ने, अलिअलि खाल्टो राख्नुपर्छ। अनि पानी हाल्दा पछि मल थप्दा यो चाहिँ कागतीको बिरुवा है, सुन कागतीको बिरुवा। अब रोप्न तयार भयो, दुलो पर रेडी भयो। बाहिरले पर दुईजनाले मल हाल्दैछ। म चाहिँ अब रोप्नुलाई रेडी गर्दैछु, खोलिसकेँ मैले। ल अब रोप्न सुरु गरौँ है त। ल हामी चाहिँ अहिले कागती रोप्ने क्रममा छौँ। यो चाहिँ मैले अस्ति काठमाडौँबाट लिएको बिरुवा हो। यो चाहिँ अब कृषिले बाँधिदिएको थियो। अब यसरी यो चाहिँ किनकि जुटको बोरामा हालेर यसलाई छुट्याउनुपर्छ के एकवटा, यसरी एक एकवटा छुट्याएर एक एकवटा रोप्नुपर्छ। अब ठुलो ठुलो छानेर आज हामी चाहिँ रोप्दैछौँ। घाम यस्तो खतरा लागिरहेछ। अब यो चाहिँ यसरी रोप्ने, यसरी जाने। र यहाँ चाहिँ अघि हामीले मल हालेको छौँ। यसलाई माटो पहिला मिक्स गर्ने, चट्टले मिक्स गर्ने पहिला माटो, ढुङ्गाहरू नलाउने, फोहोर नलाउने। गाह्रो छ है कृषि गर्नु। यस्तो गर्ने, त्यसपछि यहाँ रेडी गर्नेलाई ट्याक्क राखिदिने, ट्याक्कै रोप्ने।
ल यो चाहिँ मल र माटो मिक्स हुन्छ, अनि पानी परेपछि टक्क हुन्छ। यो चाहिँ बाहिर बाहिरको माटो, राम्रो राम्रो माटो हाल्ने। आजको हाम्रो काम यही हो तिनजनाको बिहानबाट। तर घामले 12 बजाइदिइसक्यो, गर्मी भएर मर्नु भइसक्यो। ल ल यो चाहिँ टक्कै यति गर्ने, ल पछि चाहिँ मल थप्दै लाने। रेडी, हाम्रो बिरुवा यसरी रेडी हुन्छ। अलिक नजिक आएर देखाइदेऊ, हाम्रो बिरुवा रेडी भयो। ल हात यस्तो छ। अहिले चाहिँ हामी रेस्टमा छौँ, केटाहरू रेस्ट गरिरहेको छ यहाँ। गर्मीले मर्नु बनाएको छ केटाहरूलाई, हालत यस्तो छ, बिरुवा रोपेर हातहरू यस्तो छ। अब टक्क रोपिसकेपछि चाहिँ सट्ट नुहाउनु जाने हो। यस्तो झोरगाडी छ है, पुरै होलै होल छ झोरगाडी हामीले गरेछौँ। यहाँ हाम्रो भाइ सुतेको निकालिदिनु अरे। यहाँ हाम्रो ऋतिक भाइले चाहिँ एकचोटि जन्तेढुङ्गा गाउँपालिका टप गर्ने सीमा। ल गाउँ चाहिँ सही यस्तो छ। यो मेरो नरे बाजेको बिल्डिङ हो, यहाँ मेरो बाजेको चुल्हा छ। ए यो पारी गाउँ चाहिँ दामसामा भन्छ, यो पारी देखेको मेरो माउला गाउँ। यस्तो रात लाग्दछ घाम लागेर, असारको दिनमा साउनको दिनमा यस्तो घाम लाग्छ, अनि कसरी हुन्छ हौ, कसरी गरी खाने कृषकले, अनि गाह्रो छ नि हौ। ल यो कृषक जिन्दगी अहिले गाउँमा बितिरहेछ, रमाइलो छ होस्। ल फाइनली बिरुवा रोपिसकियो। आज 50-55 बोट जति रोपियो बिरुवा। ल आजको लागि काम सकियो। वरिपरि छ यो झार चाहिँ अब पछि आफै मर्छ है बर्खा सकेपछि। यो चाहिँ न्यु भएको बोट हो, तर यो खुइलिसक्यो। अब यता पनि रोप्नुपर्ने छ तलतिर सबै। ल रेडी, हाम्रो डोको मलहरू बिरुवा यहाँ छ। अब यसलाई नर्सरी गरिदिने, नर्सरी गरेर टक्क राखिदिने यसलाई चाहिँ। ल फाइनली काम सकियो अहिले चाहिँ। अब फाइनली सकेर भाइले हात धुँदैछ। हामीले चाहिँ बाँकी रहेको यहाँनिर बिरुवालाई नर्सरी गरिसक्यौँ। यो चाहिँ नर्सरी राखेको, अहिले पर्सि रोप्ने। अब आजलाई काम सकियो। ल हातहरू बिजोग छ, आजलाई काम सकियो। अब अर्को दिन रोप्ने। आज हामीले कति लगभग 75 बोट रोप्यौँ। अब बाँकी चाहिँ पर्सि, अब भोलिबाट यहाँ मकै भाज्नुपर्ने छ, भोलि काम यहाँ छ। बाँकी रहेको बिरुवा हामीले नर्सरी गर्दैछौँ, यहाँनिर नर्सरी राख्दैछौँ यसरी। अब यसलाई चाहिँ अर्को दिन रोप्ने। हामीले यता रोपिसक्यौँ बिरुवाहरू, यहाँ रोपेर रेडी भइसक्यो, यहाँ रोपिसक्यो। ए यहाँ सबै केरागाडी छ, केरागाडीको बिचमा नर्सरी गर्दैछ। त्यसलाई काम सकियो। ल काम सकेर मेरो टोलीहरू यहाँ हातखुट्टा धुँदैछ। अब आजलाई काम सकियो गाइस, अब फेरि अर्को भिडियोमा भेटौँला। ओके बाई बाई। ल केटा बाई बाई आजलाई। ल आजलाई टाटा है त कामलाई।